हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई RLPS YouTube channel and Facebook page र मेरो व्यक्तिगत तर्फबाट जति पनि च्यानल भिजिट गर्दै हुनुहुन्छ यहाँहरूलाई सबैजनालाई धेरै धेरै स्वागत छ। अनि के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ होला, स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ, तल्लीन हुनुहुन्छ होला। जे जस्तो अवस्थामा भए पनि भिडियो सामग्रीमा प्रवेश गरेर भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र सँगसँगै म आज फरक खालको भिडियो तपाईँहरूको माझमा ल्याउँदैछु। यो हाम्रो गाउँको होइन रीतिरिवाज चलन चल्ती हो, पुर्खादेखि चल्दै आएको हाम्रो यो वस्तुहरू पाल्ने अनि घाँस दाउरा गर्ने होइन, सो चल्दै आएको रीतिरिवाज हो यो। र म आज यहाँ गाउँ तलबाट चाहिँ अलिकति घाँस र उस ल्याउँदैछु, यो मकैको पोक्सोरहरू ल्याएको छु। सो यो वस्तुहरू चाहिँ यहाँ यसरी पालिएको छ। हाम्रो गाउँमा चाहिँ यसरी टहरो टाँगेर चाहिँ टक्क वस्तु पाल्ने चलन छ। यहाँहरूको पनि होला सायद कतिपय साथीहरूको। र यसरी चाहिँ यो घाँस ल्याएको छु, यो मकैको पोक्सो ल्याएको छु। सो यो म यहाँ सबै सबै यहाँ वस्तुहरू छन्, यहाँ भैँसीहरू छन्, राँगोहरू छन् अनि गाईहरू छन्। र यहाँहरूको माझमा यो गाई वस्तुहरूलाई घाँस बाँडिएको भिडियो सामग्री यहाँहरूलाई म देखाउने छु, अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यस्तो छ है साथीहरू। ल यो पोक्सर ल्याएको थियो मकैको, यो सानो बाछी रहेछ यहाँ, बाछीले खान्छ कि खाँदैन होइन। यो पाडो रहेछ यहाँ, बाछी एउटा पाडो रहेछ है। यहाँहरूलाई खान्छ कि खाँदैन म लगाइदिन्छु। सो यसरी चाहिँ ल अलिअलि खाने खाना जस्तो गर्दो रहेछ।
ओके, सम्पूर्णलाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। म भने यहाँ गाई वस्तुहरूलाई चाहिँ सर्लक्क पारेर घाँस लगाउँदैछु। यो मकैको पक्सोर हो, सो बिहानी छ, बिहानमा लगाइदिने हो। जाडो जाडो मौसम छ, गाईहरूको टहरो पनि अलिकति सिङ्गल टाइपको रहेछ। सो यो गोरु यहाँ यसरी घाँस लगाउनु पर्छ। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँले पनि वस्तु पक्कै पाल्नुहुन्छ होला जस्तो लाग्छ। र के छ हजुरहरू आराम हुनुहुन्छ होला पक्कै पनि। म भने यसरी वस्तुहरूलाई घाँस लगाउँदैछु। मकैको पक्सर यो खान्छ है साथीहरू।
र यसरी यो खान्छ है, यो वस्तुहरूले यसरी खाँदो रहेछ। र अब यहाँ अझै बाँकी छ अरूहरूलाई पनि लगाइदिनको लागि होइन। यहाँ सबैलाई अलिअलि पुऱ्याउनु पर्छ साथीहरू। यो यहाँ मौसम छ साथीहरू, के छ यहाँहरूको खबर? अब यो भैँसीहरू रहेछ यहाँ है। ल यो भैँसीहरू हो। अब एउटा राँगो छ है हाम्रो गाउँमा, एउटा राँगो छ मेरो आफ्नै राँगो रहेछ यो, 3-4 वर्षको राँगो। सो घाँस त्यति खान नपाएर चाहिँ कुट्यो भएछ है होइन। एउटा राँगो रहेछ। म त विगत 8 वर्ष गाउँमा आएको थिएन। सो आज गाउँ आएर आज वस्तुहरू हेर्नको लागि, वस्तुहरूलाई घाँस खुवाउनको लागि आएको हो। र यो राँगो रहेछ, यो राँगो लगभग 3 वर्षको राँगो रहेछ होइन। यो हाम्रो गाउँमा चाहिँ 3 वर्षको राँगोलाई लगभग 25,000 30-40 हजार पर्छ है साथी। तपाईँहरू गाउँमा कति पर्छ? धेरै ठुलो छैन चाहिँ, सानो रहेछ राँगो। उता वस्तुहरू यस्तै छ यहाँ है। र अब भने म फेरि यो घाँस लगाइदिनेछु यो वस्तुहरूलाई होइन। यहाँ घाँस पनि छ है। यहाँहरू पनि स्वस्थ रहनु होला है।
डाला काटेर लगाइदिँदो रहेछ। अनि यो झेक्रा फालिदिनुपर्छ है। एकछिनपछि फेरि अरू घाँस लगाइदिन्छु म होइन। छ यहाँ यो चाहिँ गोरु रहेछ है साथी, यो गोरु रहेछ, यो खेत जोत्ने क्या होइन, यो गोरु हो। अनि हाम्रो गाउँघरमा चाहिँ पुरानो रीतिरिवाज चलन चल्ती चलिरहेको छ। सो यो पनि गोरु हो, यो पनि गोरु हो होइन है। यसरी चाहिँ हामी खेत जोड्ने गर्छौँ। कतिपय सहर बजारतिर अलिकति विकसित ठाउँतिर चाहिँ हामीले ट्र्याक्टरले जोतेको देखिन्छ आजभोलिको जमानामा। र हाम्रो गाउँघरमा चाहिँ अझै पनि त्यही पुरानो चलन चल्ती होइन, गोरुले जोत्ने अनि गाई बस्तु पाल्ने गर्दछ धेरै धेरै। अनि त यहाँ यसरी लामो टहरो टाँगेर चाहिँ वस्तु राख्ने गरिन्छ। यो त भयो एक छाने टहरो है साथी, यो एक छाने टहरो हो। यो एक छाने टहरो भन्छ यसलाई होइन। दो छाने बनाएर चाहिँ बाँस गोठ बनाउँछ साथ अरू साथीहरूले। यहाँ चाहिँ यो धेरै ठाउँ धेरै नबस्ने भएको हुनाले केही महिना एक दुई महिना मात्र बस्नको निमित्त अलिकति शीत अनि यो हिउँहरू पर्छ, कहिलेकाहीँ पानी पर्छ र विगत धेरै समय पहिलादेखि हिउँ परेको छैन यहाँ। र त यसरी एक छाने मात्रै बनाउनु भएको छ। र अरू अरू इष्टमित्र अरू आइ आफन्त घर छरछिमेकीहरूको पनि यहाँ छ गोठहरू, यहाँ दुईवटा रहेछ है साथीहरू, यो पनि हो। अनि तल छ एउटा, तल रहेछ, अनि अर्को छ यहाँ त्यहाँनिर होइन। र यस्तै यस्तै क्रम चलिरहन्छ। उकाली ओह्राली भन्ज्याङ चौतारी यस्तै त हो होइन, गाउँघरको चलनहरू यस्तै छ। र हात अब भने म फेरि वस्तुहरूलाई होइन, गाई भैँसीहरूलाई नै यसो घाँस निकालेर चाहिँ लगाइदिन्छु। यहाँ रुखमा अलिकति घाँस पनि रहेछ, यो पनि निकालेर टक्क खुवाउनुपर्छ है साथीहरूलाई। यस्तो टहरो टाँगेर चाहिँ राखेको यो वस्तुहरू होइन। म त चाहिँ धेरै वर्षपछि आएको गाउँमा, यहाँ लगभग 8 वर्षको अन्तराल पछाडि आएको हो। सरी टहरो टाँगेर राखेको रहेछ, घाम आउनु लागेको छ। सो अहिले मर्निङको टाइममा छ, बिहानीको टाइममा छ, ऊ त्यहाँ डाँडामा घाम आउँदैछ। हाम्रो रोल्पाको सबैभन्दा अग्लो पहाड चाहिँ उहाँ छ है, तिनकुटी भनेर भन्छ। तिनकुटी माथिबाट घाम झुल्किन्छ। ल बिचबाट देखाउँछु, तिनकुटी त्यो हो। अब यो पनि निकालेर म लगाइदिन्छु होइन। म पनि वस्तुहरूलाई खुवाउनुपर्छ है, सबैलाई बाँडिदिनुपर्छ। यो चाहिँ भैँसीलाई लगाइदिनु पऱ्यो, दुईवटा भैँसीलाई होइन। ल रागोलाई पनि दिनुपर्छ घाँस। यो रागो है साथीहरू, रागोलाई पनि दिनुपर्छ। अब चाहिँ यो गोरुहरूको पालो आउँछ है साथीहरू। ल यो ठुल्ठुलो ल यसो गरेपछि हुन्छ होला नि होइन। ल हो यो बाछोहरूलाई राम्रो घाँस हालिदिनु पऱ्यो अहिले राम्रो है। ल हो होइन, ल त्यही नै खाऊ। अब धेरै छन् कि यहाँले। ल ल अब बाछालाई लगाइदिनु भनेको राम्रो घाँस त कता पऱ्यो, कतिजनालाई बाँकी छ अब घाँस खानलाई। यो दुईटालाई बाँकी रहेछ होइन। है मिठो राम्रो घाँस थियो कि कहाँ गयो है। अब सक्यो है घाँस लगभग। ल यो सानो बाछा बारीलाई ल यो पनि है सानो यो बाछी र पारीहरू छन्। र ल साथीहरू सबैलाई मैले वस्तुहरूलाई घाँस बारेर सकाइदिएँ है। दुई थरीको घाँस बाँडिदिएँ मैले, मकैको पोक्सर अनि घाँस होइन, सबैलाई बाँधिदिएँ। र सबैजनाले भिडियो हेरिदिनु भयो अन्तिमसम्म, धेरै धेरै धन्यवाद यहाँहरूलाई। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। र अर्को एउटा रिक्वेस्ट गर्न चाहन्छु, बिन्ती गर्न चाहेँ, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर चाहिँ नजिक जोडिनु होला, ताकि मैले भिडियो अपलोड गर्ने गर्दछु विभिन्न प्रकारको होइन। धेरै राम्रो भिडियो बनाउनु त सक्दिनँ होइन, त्यही पनि मनोरञ्जनको लागि, टाइम पासको लागि भिडियो बनाउनु मन लाग्छ। मोबाइल भएपछि सदुपयोग गरौँ न त भन्ने लाग्छ र त्यसैले चाहिँ भिडियो हाल्ने गर्दछु, अपलोड गर्ने गर्दछु। सो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको गाउँठाउँमा पनि यसरी वस्तु पाल्छ होला, ताकि यसरी घाँसहरू होइन दालाहरू लगाइदिनु पर्छ होला यहाँहरूले पनि। र मेरो चाहिँ गाउँमा छु है। यो सुनसरी गाउँपालिका गाम 2 भित्री गाम पर्छ रोल्पाको। र यसरी वस्तुहरुलाई घाँस लगाइदिनुपर्छ। र सो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहेँ, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो। र के गर्दै हुनुहुन्छ, पक्कै पनि स्वस्थ हुनुहुन्छ होला, बेस्ट हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, तल्लीन हुनुहुन्छ होला होइन, आफ्नै कार्य व्यस्ततामा व्यस्त हुनुहुन्छ होला होइन। पक्कै पनि व्यस्त रहनुपर्छ र जिन्दगीमा अहिलेको उमेरमा नगरे कहिलेको उमेरमा गर्ने, आज नगरे कहिले गर्ने होइन। सो त्यसो त गर्नुपर्छ, सङ्घर्ष गर्नु र गरिराख्नुपर्छ होइन। र निश्चित रहन्छ कि सफलता मिल्छ पक्कै पनि, आफूले मेहनत गरेको परिश्रम अवश्य मिल्नेछ भन्दै यहाँहरूको माझबाट पनि म बिदा हुने अनुमति चाहेँ। सो यहाँहरूको दिन शुभ रहोस्, बाँकी पल शुभ रहोस्। Have a nice day, have a great day. So thank you very much, I love you, bye bye.